आज चाहिँ बिहानको 8 बज्न लाग्यो है साथीहरू। मर्निङ ड्युटी बोलाएको रहेछ 7 बजीबाट, थाहै भएन है। थाहा नहुनु पनि गाह्रो छ क्या। So hello everyone, welcome back to the new episode of vlog and good morning to all of you. र अब चाहिँ ढिलो नगरिकन ड्युटी लाग्दिएको है त। काम गरेको देखाउँछु आज पनि, लाइक सेयर तपाईँहरूले गर्नु पऱ्यो है त। अल राइट साथीहरू, आज काममा पनि ढिलो आयो है। सो आजको कामको सुरुवात चाहिँ कालो चिया खाएर मात्रै गर्छौँ है त। कालो चिया खाने, त्यसपछि कामतिर लाग्ने है त। एउटा मान्छेको सपोर्ट गर्नु या नगर्नु उसको स्वतन्त्र इच्छा हो। मैले धेरै भिडियोहरूमा तपाईँहरू माझमा यो कुरा राख्दै पनि आएको छु है। तपाईँहरूको पनि स्वतन्त्र इच्छा हो, तपाईँहरूले जसलाई सपोर्ट गर्नुहुन्छ गर्नुहोस्, केही छैन, त्यो तपाईँको इच्छाको कुरा हो, तपाईँको अधिकारको कुरा हो। तर पनि यत्रो यत्रो छोटो छोटो क्लिपहरू प्रयोग गरेर नराम्रो चाहिँ किन बनाउनु क्या, हैन? अब त्यहाँनिर बिचमा त्यत्रो लामो जुन भिडियो छ, लामो भिडियो पुरै हेऱ्यो भने त त्यहाँ छर्लङ्गै हुन्छ नि। तर त्यो बिचबाट एउटा क्लिप निकालेर उसको विरोध गरिरहेछ कि। विरोध गर्नुपर्ने कारण त्यति साह्रो छैन कि, मान्छेहरूले विरोध गर्नु नपाएर भिडियोको क्लिप निकालेर यत्रो यत्रो क्लिप निकालेर विरोध गरिरहेछ अहिले। तर हामीले त्यसरी सोच्नु भएन क्या, धरानवासीले त्यसरी सोच्नु भएन, सानो सानो क्लिपलाई म्यानिपुलेट गर्नु भएन होइन। हामीले पनि त त्यसको मेन पुरै भिडियो के छ त्यो हेर्नु पर्यो नि। यत्तिकै हाई हाई र हुइहुइमा लागेर त भएन। कि तपाईँहरू लाग्नुहुन्छ? म चाहिँ लाग्दिनँ है साथीहरू, किनकि मलाई थाहा छ हर्क साम्पाङले त्यस्तो काम गर्दैन भनेर। तपाईँहरूले विरोध गर्नु नपाएर त्यसको सानो सानो क्लिप निकालेर किन मिम बनाउनुहुन्छ क्या? हुनु त हो, मिम बनाए पनि उहाँकै प्रख्यात हुने हो, उहाँकै विषयमा चर्चा हुने हो। र कतिले अब उहाँको यस्तो मिम बनाएछ भनेर उहाँको प्रोफाइल गएर हेर्छन् पनि, त्यो राम्रो कुरा हो। तर पनि यति साह्रो विरोध यार, छ्या, नेपाली नै हो नि होइन, नेपालीले नेपालीको विरोध यति साह्रो, जाति जाति लड्नु आँटिरहेछ अहिले, के गरेको? देशमा सुशासन अनि राम्रो विकास होस् भनेर हामी चाहिँ लागि परिरहेछौँ है। तर मान्छेहरू के गरिरहेछ, यत्रो यत्रो क्लिपलाई बङ्गाएर टुङ्ग्याएर एआईको मद्दतले कति साह्रो विरोध गरेको क्या। अब तपाईँहरू धरानमा भन्नुहोला, धरानमा हर्क साम्पाङले पानी ल्याएर खुवाए हो नि होइन र? पानी ल्याएर खुवाए धरानमा, उहाँको जय जयकार गर्नुपर्ने होइन तपाईँहरूले? अब तपाईँहरू भन्नुहोला, डिबेट गर्नुहोला, मेयरको कामै त्यही हो, जनताको सेवा गर्ने हो। म पनि मान्छु जनताको सेवा गर्ने नै हो, तर पनि कोका खोलाबाट 42 किलोमिटर पानीको पाइप तानेर होइन त्यत्रो मेहनत गर्नु आवश्यक थियो र एउटा मेयर जस्तो पदमा भएको व्यक्तिलाई? थिएन नि। तर तपाईँहरूले त्यसलाई पनि गलत भन्नुभयो क्या। अब त्यसलाई पनि गलत भनेर तपाईँहरूले के गर्नु भइरहेछ अहिले? त्यही भिडियोहरू, त्यही काम गरेको भिडियोको बेलाको बोलेको कुराहरू सानो सानो क्लिपलाई लिएर यति नराम्रो गरेर विरोध गरिराख्नु भएको छ कि एउटा नेपालीले नेपालीको, एउटा गोर्खाली भनेर चिनिने नेपालीको तपाईँहरूले बेइज्जत गर्दै हुनुहुन्छ। एउटा गोर्खाली, विश्वमा रेकर्ड भएको एउटा गोर्खाली, जसले युद्धभूमिमा गएर भनेका छन्, युद्धभूमिमा जाने व्यक्तिले, उसको कमान्डरले भनेको छ, यदि कसैलाई मर्नु डर लाग्दैन भने कि त त्यो गोर्खे हो कि त त्यसले झुट बोल्दैछ। त्यस्तो सान पाएको इज्जतलाई खेर नफाल न हौ साथी हो। Now this is the first work location है साथीहरू। तार कता बटारिएको छ त्यही हेर्नु लागेको छु है फर्स्टमा। पोल चढीहरू आजको पहिलो काम चाहिँ गर्न थाल्यो है साथीहरू। यहाँ चाहिँ हामीले लो पावर मेन्टेन गर्नुपर्नेछ।
A few moments later.
All right साथीहरू, आजको फर्स्ट टास्क चाहिँ हाम्रो कम्प्लिट भइसक्यो है, बनिसक्यो नेट। यहाँनिर चाहिँ तारमा आगो लागेको रहेछ, त्यो ठाउँमा काटेर कनेक्टर हालिदिएको आइसक्यो है। दामी पावर आइसक्यो क्या, मेन्टेनेन्स मात्रै होइन, खत्रै मेन्टेन भयो क्या। अब चाहिँ साथीहरू फेरि जोन चामलिङकोमा 6G router हाल्नु जाने है त। जोन चामलिङ सरको क्याफे हेर्नुहोस् है, आत्मरञ्जन। ठ्याक्कै काम गर्न आइपुग्यौँ हामी। अब हामी चाहिँ काम गर्ने भनेको यो राउटरको ठाउँमा 6G router बस्छ। यो राउटर र यो राउटरमा के फरक देख्नुहुन्छ हेर्नु त। यो भनेको चाहिँ वाइफाई 5 5G router हो, यो चाहिँ वाइफाई 6 6G router हो क्या। क्याफेको काम चाहिँ कम्प्लिट भइसक्यो है हाम्रो। चट्ट लगाएर कफी पनि खाइयो है क्याफेमा बसेर मजाले। अब चाहिँ नेट जोड्नुतिर लागेको त साथीहरू, त्यतै भेटौँ। नेट जोड्ने काम सुरु गरियो है त साथीहरू। बट्टा भेरिफाई गर्ने हो सुरुमा, त्यस पछि तार तान्ने, त्यसपछि राउटर फिट, त्यसपछि सकिन्छ। ल त साथीहरू, तार तान्ने काम चाहिँ सुरु गऱ्यौँ हामीले। तार चाहिँ हामीले क्रसिङ गर्नुपर्ने रहेछ है। अनि बट्टामा भेरिफाई गरिवरी लाउने काम गरेको, बट्टा बिग्रिया रहेछ क्या। बट्टाको एउटा पोइन्ट चाहिँ फुटेको रहेछ यो, अब यसलाई चेन्ज गर्नुपर्ने छ है। अब यहाँनिर हामीले फाइबर क्रसिङ गर्नुपर्ने भएको छ क्या। हेर्नु त, गाडी आएको आएको गर्छ, 17 लाइन हो है। अनि क्रसिङ गर्नुलाई गाह्रो पर्ने भयो क्या। अब फाइबर तान्ने काम कम्प्लिट भयो क्या। मजाले बाँधिदिउँ है, स्वात्तै पारीबाट क्रसिङ गरेर यहाँनिर। अब भने भित्र सेटिङ मात्रै बाँकी हो। राउटर सेटअप चाहिँ यहाँनिर मुनि दराजमा भयो है हाम्रो। हाम्रो नेट जोड्ने काम सक्सेस भइसकिसक्यो है साथीहरू। अब भने हामी खाना खान जाने के, खाना खाने, रेस्ट गर्ने, फेरि कामतिरै भेटौँ ल। अब चाहिँ 1 घन्टा रेस्ट।
1 hour later.
ल त साथीहरू, खाना खाइयो, रेस्ट गरियो, अब फेरि कामतिर लाग्यो है त। ल त साथीहरू, काम गर्ने लोकेसनमा चाहिँ आइपुग्यौँ है। अनि एउटा कुरा सेयर गर्नु मन लाग्यो क्या। अब घन्टी छापलाई, घन्टी पार्टीलाई समर्थन गर्नेलाई चाहिँ घन्टे भन्नु अरे होइन, सुहाउँदैन नि हौ। अनि अन्धभक्त अरे, सुहाउँछ? अलिकति इज्जत गरौँ न यार। घन्टीलाई सपोर्ट गर्ने चाहिँ एकदम भक्त अरे क्या होइन। त्यही भएर उनीहरूलाई घन्टे भन्नु पनि सुहाउँदैन है, अन्धभक्त भन्नु पनि सुहाउँदैन। र उनीहरूलाई सुहाउने भनेको चाहिँ के थाहा छ? काण्डेभक्त भन्यो भने चाहिँ दामी सुहाउँछ क्या। काण्डेभक्त भनौँ है त। काममा पनि लागिसक्यौँ है। काम चाहिँ तर यहाँनिर हामीलाई 2 घन्टाबाट बेसी लाग्ने भएको छ क्या, किनकि यो चाहिँ पुरानो घर परेछ उहाँहरूको, नयाँ घर चाहिँ यो पऱ्यो क्या। अब यो तार खोलेर, यो जति पनि नेटको तार छ यहाँ, यो खोलेर चाहिँ यता तलतिर लानुपर्ने छ। तलतिर लगेर फेरि अझै दुईवटा टिभी पनि जोड्नुपर्ने क्या, त्यही भएर टाइम लाग्छ हामीलाई निकै नै। काम गर्नुलाई यसरी धुरी धुरी चढ्नुपर्छ क्या, रिस्की काम हो है। चिप्ल्यो भने एकैचोटि तल 3-4 तला माथि चढिरहेको छु। यहाँदेखि चाहिँ धरान मजाको देखिने रहेछ क्या, त्यही भएर माथि चढीहरू तपाईँहरूलाई देखाउँदैछु है। यहाँनिर चाहिँ हामी तार बान्नु चढेका थियौँ, तार मिलाउने काम चाहिँ भइसक्यो। अब फर्किने हो क्या, तल गएर छिराउने एउटा पिँडै।
2 hours later.
थाकिगयो यार साथीहरू, काम गर्दा गर्दा बल्लै सकिनु लागेको छ। बल्ल बल्ल काम सक्यो यार साथीहरू। टिभी पनि चल्नु थाल्यो, राउटर पनि सेटअप भइसक्यो, तार क्लिप पनि हानिसक्यो। तार क्लिप गरेको हेर्ने हो कति हान्यो भनेर। आउनुहोस्, यहाँदेखि सुरु गरेको हेर्नु त, यस्तरी है। यताको टिभीमा पनि लगेको छ पुरा घुमाएर यसरी क्या पर छ राउटर, माथि माथि माथिबाट लिएको छ क्या पुरा। अनि यत्रो मेहनत गर्नु परिरहेछ, अनि टाइम त लागिहाल्छ नि होइन र साथीहरू। टाइम लाग्यो है त, 2 घन्टा मजाले टाइम लाग्यो। यहाँको काम भने हाम्रो सफाइ सेट भयो, सक्यो। अब चाहिँ 17तिर लागेको त तार बटारेको हेर्नुलाई। अर्को लोकेसनमा आइपुग्यौँ है साथीहरू, अर्को काम गर्न। यहाँनिर भनेको चाहिँ लो पावर आएछ, कहाँ बटारिया छ थाहा छैन, त्यो चेक गर्छौँ, भेरिफाई गर्छौँ, काम गर्छौँ, सकाउँछौँ है त। राउटर इन्डमा तन्किएको रहेछ है तार, यो त्यही भएर समस्या भएको रहेछ। यहाँनिर हेर्नु न, हाडे बदाम फुटाउँदै खाँदै मजाको हुँदो रहेछ क्या, गुलियो लाग्यो। यहाँ गुनुले फुटाएर निकाले है क्या, मजाको। फुटाउँदो ल, के हुन्छ? हाँ ए फुट्यो। यहाँ हेर्नु त कस्तो मजाको है, मजाको निक्लिरहेछ। यहाँ ठुलो रुख रहेछ है, पुरा फलिरहेछ। मैले पनि खाएँ फुटाएर है, दामी लाग्यो क्या। ल त साथीहरू, यहाँको काम चाहिँ भइसक्यो है। अनि अब भने चाहिँ अन्तिम कामको लागि लाग्छौँ है त। गएर बिग्रेको नेट बनाउँछौँ, त्यसपछि अफिस जाने। आजको लागि अन्तिम काम गर्ने लोकेसन हो यो चाहिँ, नौलो बस्ती भन्छ यसलाई चाहिँ। अनि यहाँ चाहिँ हामी नेट बिग्रेको बनाउन आइपुगेका छौँ है। यहाँनिरको चाहिँ राउटर अफ मात्रै भएर रहेछ, अन गरिदिएको आइसक्यो। अन्तिम काम भने हाम्रो एकदम सजिलो तरिकाले बन्यो है। राउटर अफ भएको थिएछ, स्विच अफ भएर रहेछ भनौँ न, स्विच अन गरिदिएको भइसक्यो। अब हामी पनि निक्लेको त। सो भिडियो आजलाई यति नै, भोलि नयाँ भ्लग नयाँ भिडियोको साथ फेरि आउँछु, तबसम्म किप वाचिङ है त। आजलाई भने ढिलो नगरिकन साथीहरू बिदा दिनुहोस् है त, बाई बाई।